प्रभु येशू ख्रीष्ट नाममा सम्पूर्णलाई जयमसिह। परमेश्वरलाई धन्यवाद भएको होस्, हामीले यो सुन्दर बिहान पाएका छौँ। गुरुबा गुरुआमालाई पनि धन्यवाद छ, आजको सञ्चालकलाई पनि धन्यवाद छ। हामीले यो मौका पाएका छौँ, परमेश्वरलाई हृदयदेखि धन्यवाद चढाउँदछौँ। अहिले हामी क्रिसमसको सिजनमा छौँ। संसारलाई मुक्ति दिने, उद्धार गर्नुहुने येशू प्रभुको जन्म उत्सवको अवसरमा हामी छौँ। हामी डिसेम्बर महिनामा छौँ अनि हामी धेरै ठाउँमा क्यारलहरू गरिरहेका छौँ। हामी हिजो मात्रै पनि क्यारलमा थियौँ। अहिले आज पनि हामी सङ्गति पछाडि हामी क्यारलमा जानेछौँ। लगतै भोलि पनि हाम्रो क्यारल छ अनि त्यस लगतै चाहिँ हामी 2 दिन जस्तो गरेर सकाउने तयारी गरिरहेका छौँ। अनि यो क्यारलमा हिँडिरहेको बेलामा केही समय हामी उता याकुबको पुस्तकलाई हामी छोडिकन येशूको जन्मको विषयमा पनि थोरै वचन सेयर गर्न मन लाग्यो। हुन त हामी धेरै जुममा पनि हाम्रो निरो सिस्टरले भनिसक्नु भएको छ येशूको जन्मको विषयमा। हाम्रो एल्डर ज्योति ठकुरी दाईले पनि योभन्दा अगाडि येशूको जन्मको विषयमा वचन भनिसक्नु भएको छ। म पनि तपाईँहरूको बिचमा यो जन्म उत्सवको अवसरमा येशू प्रभुको जन्म उत्सवको क्रिसमसको शुभकामना सहित एउटा छोटो सन्देश लिएर आएको छु। आशा छ आजको वचन सिक्नेछौँ र हामी पनि उहाँको जन्ममा रमावट गर्नेछौँ, आनन्द अनि हामी आनन्दित हुनेछौँ। हुन्छ, आजको वचनको शीर्षक चाहिँ येशू ख्रीष्टको जन्म हो अनि यसको केही बुँदाहरूलाई लिएर हामी हेर्नेछौँ। अनि येशू प्रभुको जन्म आजभन्दा 2000 वर्ष अगाडि मानिस अनि पापमा जिरहेको बेलामा, मानिसहरू परमेश्वरसँग एक हुन नसकिरहेको बेलामा अनि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, संसारलाई मुक्ति उद्धार दिनको लागि। अनि हामी सबैजनालाई थाहा छ यो कुराहरू। हामी येशू प्रभुको जन्म संसारमा महत्त्वपूर्ण छ भन्ने कुरालाई पनि हामी आज हेर्नेछौँ। हामी येशूको जन्मको विषयमा हामी पहिलो कुरा हेर्नेछौँ। येशूको जन्म चाहिँ असामान्य अथवा अद्भुत तरिकाले जन्म भएको छ भनेर हामी मत्तीको पुस्तक 1 अध्यायको 23 पद र यशैयाको पुस्तक 7 अध्यायको 14 पदमा हेऱ्यो भने एउटै कुरा हामी पाउँछौँ। यहाँनिर यसो लेखिएको छ, हेर कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीहरूसँग। आमेन। हामी यो मत्तीको पुस्तकलाई हेर्छौँ भनेदेखि योभन्दा अगाडि एउटा घटनाक्रमलाई जनाइएको छ। 18 पददेखि तपाईँले हेर्नुभयो भनेदेखि अनि त्यहाँनिर चाहिँ येशू ख्रीष्टको जन्म भन्ने शीर्षकै लेखिएको छ। अनि हाम्रो हिजो निरज सिस्टरले चाहिँ यो अध्ययन गरेर पनि सुनाइसक्नु भएको छ। उहाँले यो कण्ठ गर्नुभएको रहेछ। अनि यहाँनिर चाहिँ जब योसेफसँग मरियमको मगनी भएको थियो, तर पवित्र आत्माद्वारा मरियम चाहिँ गर्भवती भएको कुरा योसेफले थाहा पाउँछन्। अनि योसेफ चाहिँ एउटा धर्मी मानिस भएको कारणले गर्दा कसैको पनि श्रममा पार्ने इच्छा नगरिकन गुप्तमा त्याग्ने इच्छा चाहिँ योसेफले गरेको हामी पाउँछौँ। अनि त्यही समयमा चाहिँ सपनामा चाहिँ एउटा दूत आएर अनि योसेफसँग त्यो दूतलाई चाहिँ दूत बोलेको कुरा हामी पाउँछौँ कि ईश्वरको दूतले चाहिँ योसेफ अनि दाउदका छोरा तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने तिनको गर्भमा जो हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ, तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, उहाँले आफ्ना मानिसलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ भनेर स्वर्गदूतले चाहिँ योसेफसँग सपनामा बताइएको कुरा चाहिँ हामी पाउँछौँ। साँच्चै नै येशू ख्रीष्ट आज हामी सबैजनाको पापबाट छुटकारा दिने, बचाउनु हुने उहाँ मुक्तिदाताको जन्म हुनेछ भन्ने कुरा चाहिँ यहाँनिर सपनामा अनि बताइएको छ, दर्शनमा बताइएको छ। अनि येशूको जन्म हुन्छ। येशूको जन्म भइसकेपछि उहाँको सेवकाईबाट अनि उहाँको अनि जन्म अनि उहाँ मारिनुभयो अनि उहाँ तेस्रो दिनमा फेरि उहाँ गाडिनु भयो र तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्नुभयो। अनि यो चाहिँ एउटा पापबाट उहाँले छुटकारा गर्नुभएको कार्य चाहिँ अनि हामीले वचन अध्ययनबाट, बाइबलबाट हामी पाउँछौँ। अनि यो समयमा चाहिँ अनि सपनामा योसेफलाई भनिएको कुरालाई अनि हामी यहाँ हेर्दैछौँ। अनि मैले भन्न खोजेको कुरा चाहिँ येशू ख्रीष्टको जन्म चाहिँ अद्भुत तरिकाले भएको छ। अनि पवित्र आत्माद्वारा अनि गर्भवती भएर अनि मगनी भएको तर विवाह चाहिँ नभएको अनि समयमा चाहिँ पवित्र आत्माद्वारा चाहिँ मरियम गर्भवती भएर अनि पछि दाउदले योसेफले स्वीकार गरेको छन्। अनि स्वीकार गरिसकेपछि अनि उनीहरूको विवाह भयो। अनि हामी 25 पदमा हेऱ्यौँ भनेदेखि हामी पाउँछौँ, मरियमले पुत्र नजन्माउन्जेलसम्म योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। अनि योसेफ अनि मरियमलाई पनि अनि येशू प्रभुको जन्मको निम्ति हामी यहाँनिर चलाएको कुरा चाहिँ हामी पाउँछौँ। अनि येशूको जन्म चाहिँ सामान्य तरिकाको छैन, येशूको जन्म चाहिँ असामान्य छ प्रियहरू। यस्तो जन्म संसारमा कहीँ कसैको पनि हुँदैन र यो हुनेवाला पनि छैन। अनि एकैपटकको लागि परमेश्वरले आफ्नो योजना पुरा गर्नको लागि मरियम र योसेफलाई चलाउनु भयो। विशेष गरिकन मरियमको कोखबाट चाहिँ प्रभु येशू ख्रीष्ट जन्मनु भयो। अनि हामीले बुझ्नुपर्छ उहाँको जन्म असामान्य छ, अद्भुत तरिकाको छ। संसारमा यस्तो घटना हामी कहीँ पाउँदैनौँ। अनि उहाँको जन्म मात्र होइन, उहाँको मृत्यु पनि असामान्य छ। अनि उहाँ चाहिँ मारिनु भयो। अनि सबै मानिसको पापको बोझ उठाउनको लागि, पापबाट छुटकारा दिनको लागि उहाँ कलवरी क्रुसमा मारिनु भयो। त्यहाँनिर उनीहरूले केही दोष पाएनन्। अनि दोष नपाएको कारणले गर्दा यहुदियाका राजा उसले भनेको छ भन्ने कुरा चाहिँ यहुदियाका राजा भन्ने दोषको चाहिँ ट्याग लगाएर अनि तल्लो स्तरमा उहाँ एकदमै तल्लो, अनि जन्म पनि उहाँको एउटा गाईको गोठमा भएको छ। घुर्यानमा एउटा गोठ भनिसकेपछि त्यो सफा हुन्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ। हुन त अहिले आधुनिक समयमा व्यावसायिक रूपमा पशुपालन गर्नेहरूले गोठहरू चाहिँ अहिले मेसिनहरू लगाएर सफा गर्नुहुन्छ, तर त्यो समयमा चाहिँ सफा हुन्थ्यो भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ। अनि धेरै वर्ष अगाडि पनि अब नेपालहरूमा अलिकति व्यवस्थित तरिकाको पशुपालनहरू थिएन भनेपछि त्यो समयमा चाहिँ त्यो गोठहरू चाहिँ त्यति सफा सुग्घरको थिएन र पनि प्रभु चाहिँ त्यहाँ जन्मनु भयो भन्ने कुरा यो एउटा असामान्य कुरा छ। अर्को कुरा चाहिँ अब ज्योतिषीहरूको कुरा गर्ने हो भने ज्योतिषीहरूले राजा भई जन्मने कहाँ हुनुहुन्छ भनेर आउँदाखेरि राजदरबारमा होला भनेर खोज्दै गर्दाखेरि अनि मत्तीको पुस्तक 2 अध्यायमा चाहिँ त्यो कुरा पाउँछौँ। अनि पूर्वमा चाहिँ ज्योतिषीहरूले तारा उदाएको छ, तारा उदाएको देखेका छन्। उनीहरूले चाहिँ अब राजा भई जन्मने कहाँ हुनुहुन्छ होइन, उनीहरूलाई चाहिँ उहाँ चाहिँ राजा हुनुहुनेछ भनेर जुन कुरा बताइएको थियो, अब राजा जन्मने त राजदरबारमै होला भनिकन अनि उनीहरू चाहिँ हेरोद राजाकोमा पुगेका छन्। अनि त्यहाँनिर चाहिँ हेरोद राजाकोमा चाहिँ जन्म नभएको कुरा चाहिँ हामी पाउँछौँ। हेरोद राजाको विषयमा पनि हामी केही समय पछाडि चर्चा गर्नेछौँ। अनि मैले भन्न खोजेको कुरा चाहिँ येशू प्रभुको जन्म असामान्य छ। उहाँ संसारको सबै पापी मानिसहरूको लागि उहाँ मर्नुभयो। उहाँको मृत्यु पनि असामान्य छ प्रियहरू। अनि कोही पनि कोही मानिसको लागि मर्न तयार हुँदैन, तर हामी जस्तो पापी मानिसहरूको लागि मर्नलाई चाहिँ येशू ख्रीष्ट आफ्नो मृत्युलाई एउटा निष्खोट बलिको रूपमा, थुमाको रूपमा चाहिँ उहाँ आउनुभयो अनि सहनुभयो त्यो मृत्युलाई, त्यो चोटहरूलाई, त्यो कलवरी क्रुसको दर्दनाक पीडालाई उहाँले सहनुभयो। अनि त्यस कारणले गर्दा उहाँको मृत्यु पनि अनि उदेकको छ। हामीमाथि गर्नुभएको असीम प्रेम चाहिँ त्यहाँ प्रकट गर्नुभएको छ। अनि उहाँको अरू संसारमा धेरै मानिसहरू, महावीर मानिसहरू, शक्तिशाली मानिसहरू पनि आए, तर उनीहरूको धेरैजनाको चाहिँ मृत्यु पछाडि उनीहरूको नाउँ निशानै मेटिएको छ। तर हाम्रो प्रभु येशू जो मृत्युलाई पनि जित्नु भएको छ। चिहानमा राखिएको थियो, गाडिएको थियो, अनि तेस्रो दिनमा उहाँको पुनरुत्थान भएको छ। मैले जहिले पनि यी कुरालाई चर्चा गर्छु। येशू ख्रीष्टको जन्मको कुरा हामी गर्दै गर्दाखेरि जति जन्मको महत्त्वपूर्ण भूमिका छ, त्यति नै मृत्युको भूमिका छ, किनभने उहाँ मारिनको लागि आउनुभएको थियो। उहाँको मृत्यु त्यति नै महत्त्वपूर्ण र शक्तिशाली छ। त्योभन्दा अझै शक्तिशाली र महत्त्वपूर्ण कुरा चाहिँ उहाँको पुनरुत्थान छ।
हामी जहिले पनि येशू प्रभुको कुरा गर्दा, जन्मको कुरा गर्दाखेरि उहाँको मृत्यु र उहाँको पुनरुत्थानलाई पनि हामी सम्झनु पर्ने हुन्छ। किनभने यो सबै कुराको पूर्णता जब आउँछ, उहाँको उद्देश्य चाहिँ जब परमेश्वरको उद्देश्य पुरा हुनको लागि उहाँको जन्म अनि येशू प्रभु संसारको पापलाई उठाइ लानको लागि उहाँ मारिनुभयो र तेस्रो दिनमा मृत्युलाई पनि जित्नुभयो। अनि हामी यसै कारणले गर्दा प्रभुलाई पछ्याएका छौँ। धेरैजना मानिसहरूले किन चाहिँ तिमीले प्रभुलाई पछ्यायो भनेर हामी सोध्छौँ भनेदेखि धेरैजनाले चाहिँ म चङ्गाई भएँ, त्यो आफै ठाउँ आफ्नो ठाउँमा राम्रो कुरा छ। अनि कतिजनाले चाहिँ विभिन्न कुराहरूको लागि पछ्याउनु भयो होला। अनि तर वास्तवमा भन्ने हो भने हामीले पछ्याउने सबैभन्दा महत्त्वपूर्ण र मुख्य कुरा चाहिँ त्यो हो, उहाँले चाहिँ मृत्युलाई जित्नु भएको छ। हामी पनि एक दिन शरीरमा मर्छौँ तर आत्मामा चाहिँ उहाँसँग एक हुन्छौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू हाम्रो लागि। अनि हामी चाहिँ ख्रिस्टलाई विश्वास गर्ने, ख्रिस्टलाई पछ्याउने, ख्रिस्टसँग रहने कुरा सबैभन्दा असल कुरा चाहिँ त्यो हो। हामीले चाहिँ मृत्यु पछाडि जसरी येशूले मृत्युलाई जित्नुभयो अनि चिहानबाट उहाँ उठ्नुभयो, 40 दिन 40 रातसम्म उहाँका चेलाहरूसँग र धेरैजना मानिसहरूसँग रहनुभयो र 40औँ दिनमा उहाँ अनि 500 भन्दा धेरै मानिसहरूको बीचबाट उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो। अनि यस कारणले गर्दा उहाँको जन्म, उहाँको मृत्यु र उहाँको पुनरुत्थान आफैमा शक्तिशाली छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि दोस्रो कुरा हामी हेर्नेछौँ यसै पदबाट। अनि उहाँ चाहिँ परमेश्वर जो इमानुएल हुनुहुन्छ, इमानुएल भनेको चाहिँ परमेश्वर अनि हामीहरूसँग हुनुहुन्छ। अनि हामी पुरानो करारमा हेऱ्यौँ भने परमेश्वरले विशेष योजनाको लागि, कुनै एउटा मिसनको लागि आफ्नो जनलाई परमेश्वरले चलाउनुहुन्थ्यो। अनि हामी त्यहाँ पाउँछौँ कि अनि परमेश्वरको आत्मा म माथि छ भनेर धेरै अगमवक्ताहरूले बोलेको कुरा चाहिँ हामी पाउँछौँ। परमेश्वरले चाहिँ जसलाई चलाउनुहुन्थ्यो अनि परमेश्वर चाहिँ उहाँमाथि बस्नुहुन्थ्यो। अनि तर आज प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। अनि प्रभु चाहिँ आज हामीहरूको बिचमा पवित्र आत्मा चाहिँ हामीहरू भित्र चाहिँ बस्नुहुन्छ। यो चाहिँ त्यति बेलाको समयको लागि अस्थायी रूपमा बस्नुहुन्थ्यो। एउटा मिसन पुरा गर्नको लागि उहाँ अनि कुनै एकजना आफ्नो जनलाई चलाउनुहुन्थ्यो र मिसन पुरा भइसकेपछि अनि फेरि अर्को व्यक्तिलाई चाहिँ चलाउनुहुन्थ्यो। सधैँ चाहिँ एकै व्यक्तिलाई एकै स्थानमा चाहिँ उहाँले चलाउनु हुँदैन थियो, होइन? हामी बाइबलमा हेऱ्यौँ भने त्यो कुरा पाउँछौँ। तर आज चाहिँ प्रभु हामीहरूसँग हुनुहुन्छ। नयाँ करारमा आइसकेपछि येशू ख्रीष्टको जन्म अनि येशू ख्रीष्टको मृत्यु र येशू ख्रीष्टको पुनरुत्थानपछि जब पवित्र आत्मा प्रेरितको पुस्तकको 2 अध्यायमा जब आउनुभयो, त्यस पछाडि सधैँको निम्ति सबै मानिसहरूसँग चाहिँ उहाँ हुनुहुन्छ। यो चाहिँ आफैमा महत्त्वपूर्ण र शक्तिशाली कुरा हो कि परमेश्वर चाहिँ हामीहरूसँग हुनुहुन्छ। हामी मत्तीको पुस्तक 28 अध्यायको 20 पदमा हेर्छौँ भने हामी पाउँछौँ कि मेरो आज्ञा पालन गर्न सिकाऊ, म युगको अन्त्यसम्म तिमीहरूको साथमा हुनेछु। परमेश्वरको वचन पालन गर्यौँ भनेदेखि अनि हामीहरूको साथमा अनि हाम्रो युगको अन्त्यसम्म नै चाहिँ उहाँ हुनुहुन्छ। अब हामीलाई कहिले पनि उहाँले छोड्नुहुन्न, सधैँभरि हाम्रो साथमा हुनुहुन्छ। उहाँ चाहिँ इमानुएल हुनुहुन्छ हामीहरूसँग र कहिल्यै पनि नछोड्ने गरिकन सधैँको निम्ति उहाँ चाहिँ आउनुभएको छ। यो चाहिँ शक्तिशाली र महत्त्वपूर्ण कुराहरू हो प्रिय। त्यस कारणले गर्दा हामीले यो बुझ्नु जरुरी छ कि परमेश्वर चाहिँ हामीहरूसँग, प्रभु येशू ख्रीष्ट चाहिँ हामीहरूसँग अनि रहनु भएको छ। अनि हामी तेस्रो कुरालाई हेर्नेछौँ, उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। यशैयाको पुस्तक हामी सबैजनाले खोल्नेछौँ। यो समय 9 अध्यायको 6 र 7 पदमा यसो लेखिएको छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिका बुद्धिको अन्त्य कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बालकदेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो वचन पुरा गर्नेछ। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हामी यशैयाको पुस्तक 9 अध्यायको 6 र 7 पदलाई हामीले अध्ययन गरेका छौँ। यहाँनिर चाहिँ हामी यो कुरा पाउँछौँ कि येशू प्रभु जन्मनुभन्दा अनि 700 वर्ष अगाडि नै यशैया अगमवक्ताले भविष्यवाणी गरेको कुरा हामी पाउँछौँ। यो अध्ययन गर्दै गर्दाखेरि कति आनन्दको कुरा छ, येशू प्रभु जन्मनुभन्दा धेरै वर्ष अगाडि नै यशैया अगमवक्तालाई चाहिँ परमेश्वरले यो प्रकाश दिनुभएको छ। अनि एकजना बालकको चाहिँ जन्म भएको छ अनि उहाँ चाहिँ अनि को हातमा अथवा उहाँको काँधमा चाहिँ शासन दिएको छ। उहाँ अचम्मको सल्लाहकार हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ अनि अनन्तको पिता, शान्तिका राजकुमार अनि कहलाइनु हुनेछ। अनि उहाँको शासन, उहाँको शान्ति अनि उहाँको बुद्धि चाहिँ कहिले पनि अन्त हुने छैन। अनि उहाँ चाहिँ दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय गर्न र धार्मिकताको साथ स्थापित गराउन चाहिँ त्यस बेलादेखि अनि सदाको निम्ति चाहिँ स्थिर गराउनलाई उहाँ आउनुभएको छ। अनि उहाँको राज्यको कहिल्यै पनि अन्त्य चाहिँ हुने छैन। अनि सदाको निम्ति स्थिर गराउनलाई उहाँ आउनुभएको छ भन्ने कुरा चाहिँ हामी पाउँछौँ। साँच्चै नै चाहिँ उहाँ शक्तिशाली हुनुहुन्छ अनि उहाँको काँधमा चाहिँ शासन छ, उहाँ चाहिँ सल्लाहकार अनि शक्तिशाली उहाँ हुनुहुन्छ अनि उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। येशूको बारेमा हामी हेर्दै गर्दाखेरि हामी यी कुरा हामी पाउँछौँ कि आज हामीलाई सल्लाह दिने पवित्र आत्माद्वारा सबै कुरा अनि येशूको सेवकाईमा पनि उहाँले धेरैजनालाई शिक्षाहरू दिनुभयो, वचनका सेवाहरू गर्नुभयो अनि विभिन्न किसिमका उहाँले सेवाहरू गर्नुभयो। अनि हामी पाउँछौँ चङ्गाईको सेवा पनि उहाँले गर्नुभयो अनि मान्छेहरूलाई प्रेम दिने कुराहरू कसरी गर्ने भन्ने कुरा धेरै कुरा उहाँ संसारमा आउनुहुँदा उहाँले सिकाउनु भयो, उहाँ चाहिँ शरीरमा हुँदाखेरि। अनि यहाँनिर चाहिँ जुन कुरा बताइएको छ अनि यो चाहिँ कहिले पनि अन्त्य हुने छैन। उहाँको शासन, उहाँको शान्ति चाहिँ कहिले पनि अन्त्य हुने छैन, होइन। हामीले लुकाको पुस्तक 2 अध्यायमा हेऱ्यौँ भनेदेखि जब स्वर्गदूतहरू चाहिँ त्यहाँनिर गोठालोहरूसँग देखा परेको छ अनि त्यो समयमा चाहिँ स्वर्गदूतले चाहिँ गोठालोलाई सम्बोधन गर्दाखेरि नडराऊ भन्ने कुरालाई सम्बोधन गरिएको छ। अनि मरियमसँग पनि पवित्र आत्मा देखा पर्नु हुँदाखेरि स्वर्गदूत चाहिँ त्यहाँनिर देखा पर्दै गर्दाखेरि चाहिँ मरियमलाई पनि अभिवादन गर्दाखेरि अनि स्वर्गदूतले चाहिँ नडराऊ मरियम भनेर सम्बोधन गरेको हामी पाउँछौँ। अथवा उहाँ चाहिँ एउटा शान्तिका अनि राजकुमार चाहिँ उहाँ हुनुहुन्छ, उहाँले हामीलाई शान्ति दिने अनि उहाँ नै हुनुहुन्छ। हामीले यी कुरा बुझ्नु जरुरी छ कि हामी यशैयाको पुस्तक 12 अध्यायको 2 पदमा हेऱ्यौँ भने पनि हामी पाउँछौँ, निश्चय नै परमेश्वर मेरो उद्धार हुनुहुन्छ, म विश्वास गर्नेछु र म डराउने छैन। परमप्रभु नै मेरा शक्ति र भजन हुनुहुन्छ, उहाँ नै मेरो उद्धार हुनुभएको छ। अनि हाम्रो चाहिँ उद्धारकर्ता उहाँ नै हुनुहुन्छ। अनि यशैया अगमवक्ताले चाहिँ त्यो समयमा नै घोषणा गरेका छन् कि अनि हाम्रो उद्धारकर्तालाई अनि शक्ति र भजन त्यहाँनिर गाएको, प्रशंसा गरेको कुरा चाहिँ हामी पाउँछौँ। अनि उहाँले नै हामीलाई उद्धार गर्न सक्नुहुन्छ। हामी यसै एफिसीको पुस्तक 2 अध्यायको 8 पदमा हेर्छौँ भने पनि उहाँको अनुग्रहद्वारा अनि हाम्रो विश्वासद्वारा चाहिँ हामीले उद्धार पाएका छौँ। अनि उहाँको अनुग्रह हामीमाथि भएको कारणले गर्दाखेरि, हामीलाई उहाँले कृपा गर्नुभएको कारणले गर्दा हामीले उद्धार पाउन यो मौका हामीले पाएका छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले यूहन्नाको पुस्तकलाई हेर्नेछौँ। यूहन्नाको पुस्तक 1 अध्यायको 13 देखि 18 सम्म मैले सरस्वती पढ्नेछु, धेरै लामो समय लिने छैन मैले। यहाँनिर यसो लेखिएको छ, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन्। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णतामा हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हामीले यो खण्डलाई जुन कुरा हेरेका छौँ, अनि यहाँ चाहिँ जो जन्मनुहुन्छ उहाँ चाहिँ जुन वचनमा भनिएको थियो त्यो वचन चाहिँ देहधारी भएको छ। अनि उहाँ चाहिँ अनुग्रहमा अनि सत्यताले चाहिँ पूर्ण हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर यूहन्नाले बताइरहेका छन्। अनि म यूहन्नाको बारेमा पनि सोच्दै गर्दाखेरि अचम्म लाग्छ मलाई। अनि यूहन्ना चाहिँ येशू प्रभुभन्दा केही समय अगाडि 6 महिना जस्तो अगाडि जन्मिएको। अनि यूहन्नालाई पनि परमेश्वरले चाहिँ एउटा नाजिरीको रूपमा परमेश्वरको सेवा गर्नको लागि परमेश्वरले दिनुभएको, किनभने जकरिया र एलिशिबा चाहिँ वृद्ध अवस्थामा भइसकेका थिए, उनीहरूले सन्तान जन्माउने अवस्था थिएन। तर परमेश्वरले नै अनि जकरियालाई दर्शन दिनुभयो। हामी त्यो मन्दिरमा हामी हेर्छौँ भनेदेखि त्यहाँनिर चाहिँ धूप चढाउँदै गर्दाखेरि जुन जकरियाले प्रार्थना गरेका थिए, जकरियाको प्रार्थना परमेश्वरले सुन्नुभयो। त्यहाँनिर चाहिँ उनले विश्वास नगरेको कारणले गर्दा जकरिया चाहिँ त्यहाँनिर गुङ्गो भएको छ भन्ने कुरा पनि हामी पाउँछौँ। अनि वृद्ध अवस्थामा जन्म भयो अनि यूहन्नाको, अनि यूहन्ना पनि सानै उमेरबाट पवित्र आत्माले भरिएको व्यक्ति अनि सुसमाचार गर्ने यर्दन नदीमा धेरैजना मानिसहरूलाई पश्चाताप गरेर अनि स्वर्गको राज्य नजिक छ पश्चाताप गर भनिकन अनि सेवकाई गरेको मान्छे। तर जहिले पनि यूहन्नाले चाहिँ एउटै कुरालाई जोड दिन्थे, म चाहिँ केही होइन, मभन्दा पछि आउनुहुने, मभन्दा उच्च हुनुहुन्छ भन्ने कुरा चाहिँ यूहन्नाले आफ्नो सेवकाईमा कहिल्यै पनि अनि ती कुरा चाहिँ गर्न छोडेन। प्रियहरू, गर्भबाट नै पवित्र आत्माले भरिएर, हुन त हामी यूहन्नाको सेवकाईमा हेऱ्यौँ भने उहाँले कहिले पनि हिलिङको सेवकाई चाहिँ गर्नु भएन, अनि र पनि उहाँ चाहिँ पवित्र आत्माबाट भरिपूर्ण हुनुहुन्थ्यो। हामीले यूहन्नाको जीवनीबाट पनि यो कुरा बुझ्न सक्छौँ। अनि पवित्र आत्माले भरिपूर्ण भएको सबै व्यक्तिहरूले हिलिङको मिनिस्ट्री पनि नगर्न पनि सक्छन्। अनि यहाँनिर चाहिँ यूहन्नाले भन्दै गरेको कुरा मलाई बडो आनन्द लाग्दछ। अनि यूहन्ना 3 अध्यायको 30 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ कि अनि जो चाहिँ म चाहिँ घट्नु आवश्यक छ, उहाँ चाहिँ बढ्नु आवश्यक छ, होइन? अनि उहाँलाई जहिले पनि बढ्दै हुनुहुन्छ अथवा उहाँ बढ्नुहुनेछ, किनभने उहाँ अघिबाटै हुनुहुन्छ, उहाँ उच्च हुनुहुन्छ भन्ने कुराको अनि ज्ञान चाहिँ यूहन्नालाई थियो। अनि यूहन्नाले येशूलाई जानेको बुझेको कारणले गर्दा जहिले पनि येशूको नाउँलाई उचाल्ने काम गरेको यूहन्नाको जीवनबाट हामी सिक्न सक्छौँ। यूहन्नाले येशू प्रभुलाई उचालेका छन्, उहाँ उच्च हुनुहुन्छ भन्ने कुरा, त्यो सत्यताको घोषणा चाहिँ गरेको कुरा हामी यहाँ पाउँछौँ। अनि अर्को कुरा चाहिँ उहाँ चाहिँ जुन व्यवस्थाका कुराहरू छ, तपाईँले मत्तीको पुस्तक 5 अध्यायको 17 पदमा पनि हेर्नुभयो भने अनि जुन व्यवस्था मोशाद्वारा दिएको छ त्यो व्यवस्था चाहिँ रद्द गर्न होइन, तर म पुरा गर्न आएँ भनेर प्रभु येशूले भन्नुभएको कुरा पनि हामी पाउँछौँ। अनि 17 पदमा चाहिँ हामीले यो यूहन्नाको 1 अध्यायको 17 पदमा चाहिँ जुन व्यवस्था मोशाद्वारा दियो त्यो व्यवस्था चाहिँ सबै मानिसले पालन गर्न नसकेर नष्ट भएको कुरा पनि हामी पाउँछौँ भनेदेखि, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो। अनि अर्को 18 पदमा बडो आनन्दको कुरा चाहिँ यो छ कि अनि परमेश्वरलाई चाहिँ कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनु नै एक मात्र पुत्रले चाहिँ प्रकट गर्नुभएको छ। जसले पुत्रलाई देखेको छ अनि उसले चाहिँ पितालाई देख्छ, जसले पुत्रलाई विश्वास गर्छ अनि उसले चाहिँ पितालाई पनि विश्वास गर्छ। हामीले यूहन्नाको पुस्तकमा हामी हेऱ्यौँ भने त्यो कुराहरू चाहिँ हामी पाउँछौँ। 5 अध्यायमा पनि ती कुराहरू चाहिँ लेखिएको छ। मोशाले पनि परमेश्वरलाई देख्ने हेर्ने निकै इच्छा गरेका थिए, तर परमेश्वरको केही भाग देखे भनेर मात्रै हामी पुरानो करारमा पनि हामी पाउँछौँ। तर परमेश्वरलाई देख्नुहुने येशू हुनुहुन्छ अनि येशू चाहिँ संसारमा प्रकट हुनुभयो। यो अति नै असल कुरा हो। अनि आज वचनद्वारा हामीले पनि प्रभु येशूलाई पाएका छौँ। येशूलाई हामी वचनद्वारा देखेका छौँ, पवित्र आत्माद्वारा हामीले देखेका छौँ र हामीले चाहिँ पितालाई पनि देख्नेछौँ। अनि वचनद्वारा हामीले यो कुरा पाउँछौँ। अनि यो चाहिँ आफैमा महत्त्वपूर्ण कुरा छ। अनि यूहन्नाको विषयमा बोल्दै गर्दाखेरि एउटा पद मैले तपाईँहरूलाई भन्न मन लाग्यो। यूहन्नाको पुस्तक 11 अध्यायमा एकचोटि हामी एउटा पदलाई अध्ययन गरौँ है त। येशूले चाहिँ आफ्नो हुन्छ, यो चाहिँ म अर्को वचनमा म यूहन्नाकै विषयमा एक दिन लिएर आउनेछु। अनि मैले भन्न खोजेको कुरा चाहिँ जब प्रभु येशूले चाहिँ यूहन्नाको बारेमा भन्नुहुन्छ भनेदेखि धन्य हो जो स्त्रीबाट जन्मने अनि एकदमै महान हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रभु येशूले पनि यूहन्नालाई एकपटक चाहिँ सम्बोधन गरेको कुरा हामी पाउँछौँ। यो चाहिँ आफैमा असल र महत्त्वपूर्ण कुरा छ। हामी यो समय रोमीको पुस्तकलाई हेर्नेछौँ। त्यहाँनिर पनि हामी रोमीको पुस्तक 1 अध्यायबाट 3 र 4 पदलाई हामीले अध्ययन गर्नेछौँ। यो समय रोमीको पुस्तक 1 अध्यायको 3 र 4 पद है त। हुन्छ, यहाँनिर यसो लेखिएको छ, यो सुसमाचार परमेश्वरको पुत्रको विषयमा हो, जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनु भयो। 5लाई पनि अध्ययन गरौँ। उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन गर्ने सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। अनि 6 पद, तिमीहरूका निम्ति तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टका हुनलाई बोलाइएका छौ। यहाँनिर बोलावटको विषयमा छ। त्योभन्दा अगाडि चाहिँ 3 पदमा हेऱ्यौँ भनेदेखि जुन पुत्रको विषयमा बताइएको छ, उहाँ चाहिँ दाउदको वंशबाट आउनुभएको छ। अनि 4 पदमा हेऱ्यौँ भनेदेखि हाम्रा प्रभु येशू ख्रीष्ट चाहिँ मरेकाहरूबाट पुनरुत्थान भएर पवित्रताको अनुसार चाहिँ शक्तिमा परमेश्वरका पुत्र ठहरिनु भएको छ। यो चाहिँ आफैमा महत्त्वपूर्ण कुरा हो कि उहाँको पवित्रताको अनि एउटा आत्मा अनुसार चाहिँ एउटा शक्तिमा चाहिँ परमेश्वरको पुत्र ठहरिनु भएको छ। हामी कोरिन्थीको पुस्तकलाई हेर्नेछौँ। अनि हामी चाहिँ येशूलाई पछ्याउने व्यक्तिहरू, नयाँ सृष्टि हौँ भन्ने कुरा चाहिँ हामी दोस्रो कोरिन्थी 5 अध्यायबाट हेर्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 र 17 देखि 19 हामी हेर्नेछौँ। यो समय यहाँनिर यसो लेखिएको छ, यसै कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधको लेखा नलिएर मिलाप बनाउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। आमेन। यो चाहिँ हाम्रो अपराधका लेखाजोखा नगरिकन येशू ख्रीष्टद्वारा हामीलाई चाहिँ मिलापमा ल्याउनु भएको छ। यो चाहिँ एउटा असल कुरा हो। हामी ख्रीष्टमा छौँ भने नयाँ सृष्टि हौँ। अनि नयाँ सृष्टिले नयाँ जीवन जिउनु पर्ने हुन्छ, परमेश्वरको वचन अनुसारको आज्ञाकारिताको जीवन जिउनु पर्ने हुन्छ। किनभने हामी चाहिँ जन्मदैबाट, आमाको गर्भमा रहँदैबाट हामी पापी थियौँ हामीसँग, अनि त्यो पाप चाहिँ चल्दै आइरहेको थियो। हामीले के पाप गऱ्यौँ होला भन्ने हामीलाई लाग्न सक्छ, तर हाम्रो पिता पुर्खादेखि नै हामी गर्भमा आउँदाबाट नै हामी पापमै स्वभावमा पापलाई बोकेर हामी जन्मेका थियौँ। तर त्यो पापको सबै असङ्ख्य पापहरू चाहिँ अब त्यसको चाहिँ लेखा जोखा नलिकन उहाँले सधैँको निम्ति अनि हामीलाई चाहिँ परमेश्वरसँग मिलाउन, एक बनाउनलाई अनि सुम्पिदिनु भएको छ। येशू प्रभुद्वारा चाहिँ हामी त्यो मिलापमा, परमेश्वरमा मिलाप हुने मौका पाएका छौँ। त्यस कारणले गर्दा हामी चाहिँ असल मार्गमा, येशूको मार्गमा जिउनु जरुरी छ, होइन? 17 पदले भन्छ, अनि ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिसकेको छ, पुरानो जीवन, होइन? गुरुबाले भन्नुहुन्छ नि पुरानो जन्म। अनि हामी चाहिँ येशूलाई पाउनुभन्दा अगाडिको सबै पुरानो खराब आदतहरूलाई हटाएर अब चाहिँ असल आदतमा जिउनु पर्ने हुन्छ। असल बानी बेहोरा, असल चरित्र चाहिँ हामीले अनि बढाउनु पर्ने हुन्छ। हामी चाहिँ हाम्रो असङ्ख्य पापहरू अनि उहाँले चाहिँ लेखा जोखा नगरिकन हटाइदिनु भएको छ। अनि ख्रीष्ट चाहिँ अभिषिक्त जन हुनुहुन्छ, उहाँ चाहिँ अनि मसीह हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी प्रेरितको पुस्तक 4 अध्यायको 26 र यूहन्नाको पुस्तक 4 अध्यायको 25 हेऱ्यो भने हामी पाउँछौँ कि उहाँ चाहिँ अभिषिक्त जन हुनुहुन्छ। अनि उहाँ एउटा अभिषिक्त जन भएर आउनुभएको कुरा हामी पाउँछौँ। त्यसै गरिकन हामी लुकाको पुस्तक 2 अध्यायको 42 हेर्छौँ भनेदेखि उहाँ चाहिँ बढ्नु भएको छ अनि हामी पनि बढ्नु जरुरी छ। उहाँ चारवटा कुरामा बढ्नु भएको छ, तपाईँले हेर्नुहोला, यो पद हेरेर नै तपाईँले बुझ्नुहुन्छ। अनि हामी पनि अनि हाम्रो विश्वासमा, शरीरमा अनि परमेश्वरको काममा, सेवामा, सबै कुरामा बढ्नु जरुरी छ। येशू प्रभुको जन्म उत्सव हामी वर्षै पछि मनाउँछौँ, तर हाम्रो विश्वास बढाउँदैनौँ, उहाँको सेवा गर्ने कुरा बढाउँदैनौँ भनेदेखि यो वार्षिक उत्सव अरू कार्यक्रमहरू मनाए जस्तै हो, होइन? हामी क्रिसमस मनाउँछौँ, क्रिस्टको काम गर्छौँ भनेदेखि हरेक वर्ष हामी बढ्दै जानुपर्छ विश्वासमा, वचनमा, प्रार्थनामा, सेवकाईमा, अनि प्रभुको काम चाहिँ हामी जोससँग गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ एउटा बढ्ने कुरामा येशू प्रभु बढ्नुभयो, हामी पनि बढ्नु जरुरी छ। अनि हामी अर्को कुरा, हामी अन्तिम कुरा हेर्नेछौँ। अनि हामी गोठालाहरूको जीवनलाई हेऱ्यौँ भनेदेखि गोठालाहरूले जुन समाचार पाए अनि उनीहरू चाहिँ लुकाको पुस्तकमा हेर्नुभयो भनेदेखि जस्तो बताइएको थियो ठिक त्यस्तै भयो भन्ने कुरा चाहिँ अनि लुकाको पुस्तकको हामी 2 अध्यायमा हामी पाउँछौँ। अनि आज तपाईँ र मलाई पनि प्रभुको वचनले जे कुरा बताउनु भएको छ सबै कुरा ठिक त्यस्तै हुनेछ प्रियहरू। हामी चाहिँ प्रभुको वचन अनुसार चल्यौँ भनेदेखि अनि गोठालाहरू पनि त्यहाँ स्वर्गदूतले भनिसकेपछि उनीहरू पनि त्यो यात्रामा तय गरे। उनीहरूले चाहिँ येशू प्रभु जन्मनु भएको कहाँ हो भनिकन उनीहरू अनि हेर्दै गएको कुरा चाहिँ हामी पाउँछौँ। अनि उनीहरूले जब देखे अनि जुन कुरा बताइएको थियो ठिक त्यस्तै भइसकेपछि उनीहरूले त्यहाँनिर सुनाएका छन्। सबैजना मानिसहरू चाहिँ त्यहाँनिर लुकाको पुस्तक 2 अध्यायको 18 हेर्नुभयो भने गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबैजना आश्चर्यचकित भए, तर मरियम चाहिँ यी कुरा सुनेर मनैमा गुनिन् भन्ने छैन। मरियमलाई चाहिँ यो कुरा पवित्र आत्माद्वारा येशू प्रभु जन्मनु भएको अनि उहाँ येशू प्रभु मरियमको कोखमा आउनुभन्दा अगाडि नै पवित्र आत्माद्वारा मरियम स्वर्गदूतसँग जुन कुरा दर्शन पाएको कारणले गर्दाखेरि ती कुरा चाहिँ मनैमा गुनिन् भन्ने कुरा चाहिँ हामी पाउँछौँ। विश्वास हेऱ्यो भनेदेखि जस्तो तिनीहरूले भनेको थिए त्यस्तै सबै कुरा सुनेर देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरूले फर्के। अनि गोठालाहरूले चाहिँ त्यहाँनिर परमेश्वरको महिमा स्तुति गरेको छन्। येशूको जन्मको कुरा जुन कुरा चाहिँ स्वर्गदूतले भनिएको थियो, स्वर्गदूतले भनेअनुसार उनीहरूले गरे अनि प्रभु येशूलाई उनीहरूले भेटे र प्रभु येशूको महिमा गरे। अनि हामी ज्योतिषीहरूलाई पनि मत्तीको पुस्तक 2 अध्यायमा हेर्छौँ भनेदेखि त्यहाँनिर चाहिँ ज्योतिषीहरूले पनि येशू प्रभुको जन्म भएको छ भनेर उनीहरू चाहिँ हेरोद राजाको त्यो राजदरबारमा उनीहरू पुगेका छन्। अनि त्यहाँनिर चाहिँ यहूदियाका राजा भई जन्मने कहाँ हुनुहुन्छ भनेर राजासँग सोधेका छन्। तपाईँले 2 अध्यायको 3 पदमा हेर्नुभयो भने हेरोद राजाले यो कुरा सुनेर उनी चाहिँ बेचैन भएका छन् र उनले चाहिँ तिनीहरूसँग सारा यरूशलेम पनि बेचैन भयो। होइन, त्यहाँनिर चाहिँ नैराश्यता राजालाई आएको छ। अनि शान्तिका राजकुमार जन्मिँदाखेरि पनि अनि उनले चाहिँ येशू प्रभुलाई चिन्न नसकेको कारणले गर्दाखेरि म राजा हो, म भन्दा ठुलो अरू को जन्मन सक्छ भनेर एउटा घमण्ड अहमता त्यो राजामा भरिएको कारणले गर्दा उनले चाहिँ बेचैन भएको कुरा, येशूको जन्मको सन्देश सुनेर बेचैन भएका छन्। तर प्रभु येशू त शान्ति दिनलाई आउनुभएको छ। आज तपाईँ र म पनि येशूलाई पाएर शान्तिको जीवन चाहिँ हामी धारण गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ हेरोद राजा जस्तो बेचैनको जीवनबाट हामी यो येशू प्रभुको जन्म उत्सवको अवसरबाट हामी चाहिँ छुटकारा हुनु जरुरी छ। अनि त्यहाँनिर चाहिँ ज्योतिषीहरूले चाहिँ अनि पूर्वमा तारा उदाएको तारालाई हेर्दै हेर्दै गरिकन पछ्याएका छन्। जब अनि तारा चाहिँ रोकिन्छ अनि त्यहीँनिर चाहिँ प्रभु येशूलाई भेटेको कुरा चाहिँ हामी पाउँछौँ। अनि त्यसपछि ज्योतिषीहरूले चाहिँ मरियमको साथमा चाहिँ प्रभु येशूलाई देखेर घोप्टो परेर दण्डवत गरेको कुरा चाहिँ हामी पाउँछौँ। अनि कन्दुर खोलेर सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। अनि त्यहाँनिर चाहिँ भेटी चढाएको कुराहरू पनि हामी पाउँछौँ। अनि क्रिसमस भनेको चाहिँ हामीले यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदलाई हेर्छौँ भनेदेखि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अनि उहाँले एकलौटी पुत्रलाई चाहिँ दिनुभयो भन्ने कुरा हामी पाउँछौँ। अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्तको जीवन पाओस् भनेर परमेश्वरले चाहिँ आफ्नो एकलौटी पुत्र दिनुभयो। अनि हामी चाहिँ यसैमा रमावट र खुसी मनाउनु पर्छ। त्यो रमावट र खुसी यहाँ चाहिँ ज्योतिषीहरूले पनि मनाएका छन्। उनीहरूले चाहिँ परमेश्वरले पुत्र दिनुभयो अनि यहाँनिर चाहिँ ज्योतिषीहरूले पनि प्रभु येशूको चरणमा भेटीहरू चढाएर उहाँको महिमा गरेको कुरा चाहिँ हामी पाउँछौँ। अनि सपनामा चाहिँ अनि हेरोद राजाको बाटो भएर नजानु भनेर अनि त्यहाँनिर चाहिँ दर्शन पाइसकेपछि ज्योतिषहरूले चाहिँ बाटो परिवर्तन गरेका छन्। आज तपाईँ र म पनि त्यो बाटोहरू चाहिँ परिवर्तन गर्नु जरुरी छ। जुन बाटोमा चाहिँ अनि त्यहाँनिर चाहिँ हेरोद राजाको बाटो भएर गएको भएदेखि अनि त्यहाँनिर चाहिँ उनीहरू समस्यामा पर्दथे। आज तपाईँ र म पनि परमेश्वरले जुन कुराको निर्देशन गर्नुहुन्छ त्यो निर्देशन अनुसारको चाहिँ जीवन जिउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ अटेरी गरेर ज्योतिषीहरू चाहिँ फेरि हेरोद राजाको बाटो फर्केको भएदेखि उनीहरूलाई समस्या पर्दथ्यो। अनि हामी वर्षै पछि क्रिसमस मनाउँछौँ, उहाँको जन्मको घोषणा गर्छौँ, तर हामी अटेरी जीवन जिउँछौँ भनेदेखि ज्योतिषीहरूको पनि त्यहाँनिर चाहिँ हेरोद राजाले नष्ट गर्ने सम्भावना थियो अनि हामी पनि नष्टमा पर्ने धेरै जोखिममा हुन्छ। त्यस कारणले गर्दा येशू ख्रीष्टको जन्म उत्सवसँगै चाहिँ हामीले नयाँ भएर जिउनु जरुरी छ। नयाँ हुनु भनेको चाहिँ हामी ख्रीष्टको वचनलाई पालन गरेर परमेश्वरको वचनलाई पालन गरेर अनि हामी चाहिँ प्रभु येशू ख्रीष्टको जन्म उत्सव मनाउँदै गर्दाखेरि हामी चाहिँ ख्रीष्टको वचन अनुसार हामीले जिउनु पर्ने हुन्छ। जब ख्रीष्टको वचन अनुसार जिउँछौँ भनेदेखि अनि हाम्रो लागि चाहिँ क्रिसमस चाहिँ महत्त्वपूर्ण छ, उहाँको जन्म महत्त्वपूर्ण छ। प्रियहरू, हामी वर्षेनी चाहिँ क्रिसमस मनाएर एउटा वार्षिक विद्यालयले मनाउने वार्षिक उत्सव, विभिन्न सहकारीहरूले ब्याङ्कहरूले मनाउने वार्षिक उत्सव जस्तो होइन। यो चाहिँ क्रिसमस भनेको चाहिँ त्यो हो जो चाहिँ हामी उहाँको वचन अनुसार जिएर हरेक कार्यहरूमा परमेश्वरतर्फ लाग्दै गर्ने अनि परमेश्वरलाई पछ्याउने कुरा चाहिँ आफैमा महत्त्वपूर्ण छ प्रियहरू। अनि हामी चाहिँ क्रिसमस मनाउँछौँ भनेदेखि उहाँको वचनलाई अँगाल्छौँ र उहाँलाई पछ्याउँछौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ। हुन्छ, आजको वचनबाट हामी सबैलाई अनि आशिष मिलेको होस् र सँगसँगै 2081 सालको क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्न चाहन्छु सबैलाई। जय मसीह।